नमस्ते, म रामकृष्ण कोइराला, हेटौंडा 16 को गठबन्धनतर्फको वडा अध्यक्षको उम्मेदवार। मेरो उम्मेदवार हिजो म विगत 5 वर्षसम्म काम गर्दै गर्दा बाटा घाटाका कुराहरू भए, बत्तीका कुराहरू भए, खानेपानीका कुराहरू भए, अत्यन्तै विकट वडा भएको कारणले त्यो जिरो अवस्थामा थियो र म आइसकेपछि धेरै कामहरू पुरा भएको अवस्था छ। चाहे त्यो तटबन्धनका कुराहरू भए, चाहे स्वास्थ्य र शिक्षाका कुराहरू भए, एउटा कृषिसँग जोडिएको वडा हुँदै गर्दा त्यहाँ अहिले म वडा अध्यक्ष हुँदै गर्दा आज 11वटा हामीले डिप बोरिङका कामहरू गऱ्यौँ। आकाशधारा, शक्ति खोला लगायतका स्थान विकट वडामा आज कल्पना गर्न नसकिने ठाउँमा हामीले बत्ती पुर्याउने कामहरू गऱ्यौँ र विभिन्न क्षेत्रमा हामी आउँदै गर्दा 20 वर्ष जनप्रतिनिधि नभएको अवस्थामा काठका पोलहरू चाहिँ एउटा टेका लगाएर राखेको अवस्था थियो। त्यो हामीले सम्पूर्ण काठका पोलरहित बनाउने कामहरू गऱ्यौँ र एउटा जनताका घरमा एम्बुलेन्ससम्म लान सक्ने अवस्था थिएन। अहिले सबैका घरमा एउटा एम्बुलेन्स लाने, एउटा एम्बुलेन्स जाने र जहाँ हामीले ट्र्याक खोल्यौँ, काहीँ ट्र्याक खोल्यौँ, काहीँ ग्रेभलिङ गऱ्यौँ र धेरै ठाउँमा हामीले आज स्ल्याबका कामहरू गरेका छ। र त्यति मात्र नभई अब हामीले चिसापानी हुँदै डम्बरपुरसम्म जोड्ने बाटो हाम्रो घोषणापत्रमा अहिले पनि छ, त्यो काम पनि हामीले पुरा गर्नु छ। आज पर्यटनको क्षेत्रमा केही कामहरू गऱ्यौँ, मठ मन्दिर गुम्बा चर्चका कामहरू धेरै गऱ्यौँ, तर अझ पनि धेरै कामहरू गर्न बाँकी छ। र अर्को कुरा, कृषिसँग जोडिएको वडा हुँदै गर्दा हामीले अझ हाम्रो ध्यान कतातिर गयो भने कसरी बाटोघाटो, खानेपानीका कुराहरू समस्या समाधान गर्ने भन्ने कुरामा रह्यो। अब हामीले कसरी कृषिसँग एउटा व्यावसायिक पशुपालन र कृषिसँग जोडिएर जनताका आय आर्जनसँग जोडिने कुरामा अझ हाम्रो ध्यान पुगेको छैन, त्यतातिर पनि अब हाम्रो अधुरा कामहरू पुरा गर्नु छ। स्वास्थ्य विकट वडा हुँदै गर्दा आज शक्ति खोला आकाशधारामा रहेका दुर्गम बस्तीका स्कुलहरूमा केही भवन, नयाँ भवनहरू निर्माण गर्ने कामहरू पनि भए, तर अझ पनि त्यहाँका बस्तीका अझ भवनहरू बनाउनेदेखि लिएर गुणस्तरीय शिक्षाको लागि अझ हामीले जोड दिनुपर्ने अवस्था छ। हामी आउनुभन्दा अगाडि स्वास्थ्य चौकी हाम्रो वडामा थिएन, त्यहाँ स्वास्थ्य चौकी पनि निर्माण गऱ्यौँ, अझ त्यसलाई भौतिक निर्माण गऱ्यौँ, अझ स्वास्थ्यसँग जोडिएर अझ स्वास्थ्यलाई विस्तार गर्नुपर्ने कुराहरू पनि अधुराहरू छन्, त्यो पनि हाम्रो पुरा गर्नुपर्ने छ। यो सँगसँगै मेरो उम्मेदवारी रहेको छ र यसमा एक छाप कलममा र 6 छाप रुख चिन्हमा छाप लगाई सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनु हुनु सम्पूर्ण वडावासीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल, जय गठबन्धन।